बिहिबार भक्तपुरमा आयोजित चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागको नेपाल चीन रेशमी सहकार्य समुन्नत भविष्यका लागि सहयात्रा कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव देवले राष्ट्र, देश र जनताको स्वार्थ भन्दा पनि नेता दलहरूको स्वार्थमा बढी केन्द्रित हुँदा असंलग्न परराष्ट्र नीति कमजोर बन्दै गइरहेको बताउनुभयो। उहाँले पछिल्लो समयमा पञ्चशीलको सिद्धान्त कमजोर पर्दै गइरहेको, स्वतन्त्र परराष्ट्र नीति कमजोर बढ्नुको कारण कुनै न कुनै दबाव र प्रभावमा पर्दै जाने स्थितिले असंलग्न आन्दोलनलाई अघि बढाउनुको सट्टामा पक्षधरता बढ्ने ढंगको प्रवृत्ति बढ्दै गइरहेको भन्दै आपत्ति जनाउनुभयो। सरकार पनि राष्ट्रिय सहमतिबाट नै बनाउन आवश्यक रहेको बताउनुभयो।
आन्तरिक रूपमा पनि राष्ट्रिय सहमति, राष्ट्रिय सहमति, राष्ट्रिय सहमतिको विकल्प छैन। एकले अर्कोलाई निषेध गर्ने दिशातर्फ होइन, राष्ट्रिय सहमतिको जरुरी छ, सकिन्छ। सरकार पनि राष्ट्रिय सहमतिले बनाउनु पर्छ। सरकार बनाउन सकिएन छ नै भने पनि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय मुद्दाहरूमा, विकास निर्माण लगायतका मेजर मेजर मुद्दाहरूमा राष्ट्रिय सहमतिको विकल्प छैन। राष्ट्रिय सहमतिको वेबाट जान जरुरी छ भन्ने कुरालाई चाहिँ जोड दिइरहेका चाहिँ छौँ। एवं प्रकारले परराष्ट्र नीतिको सन्दर्भमा पनि चाहिँ नेपालले अङ्गीकार गरेको परराष्ट्र नीति, तपाईँको पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीतिको सिद्धान्तलाई अङ्गीकार गर्दै आइरहेको चाहिँ अवस्था हो।
महासचिव गुरुङले राष्ट्रिय राजनीतिमा पनि विकासको स्थिरता, स्थायित्व, निरन्तरता अनिवार्य रहेको बताउनुभयो। उहाँले राष्ट्रिय राजनीतिमा आन्तरिक अराजकता, एकले अर्कोलाई निषेध गर्ने राजनीति र विद्वेषपूर्ण ढंगले चल्ने खालका प्रवृत्तिहरू बढेका कारण विचारको क्षेत्रमा मतभेद देखिएको बताउनुभयो। उहाँले परराष्ट्र नीति, राष्ट्रिय मामिला, विकास निर्माणमा राष्ट्रिय सहमति जरुरी रहेको बताउनुभयो। उहाँले नेपालको राष्ट्रिय अस्मिता अत्यन्तै कमजोर बनेर गइरहेको बताउनुभयो। उहाँले राष्ट्रिय अस्मिता कमजोर हुनु राजनैतिक दलहरू एक ठाउँमा नउभिनुले शक्ति केन्द्रले नाजायज फाइदा उठाइरहेको बताउनुभयो।
शान्ति कति कायम रहन्छ र रहँदैन भन्ने प्रकारको चुनौतीहरू पैदा हुन थाल्यो र यो शान्तिको चाहिँ अगाडि आइरहेको चुनौतीको चाहिँ प्रतिबिम्बन राष्ट्रिय राजनीतिमा पनि पर्न थाल्यो। त्यसको प्रतिबिम्बन आन्तरिक रूपमा राष्ट्रिय राजनीति पनि पर्न थाल्यो र राष्ट्रिय राजनीतिमा पनि चाहिँ विकासको निम्ति स्थिरता, स्थायित्व, निरन्तरता अनिवार्य शर्त हो। चाहिँ विकासको निम्ति सबै दलहरूको बिचमा, सबै पक्षहरूको बिचमा समझदारी, सद्भावको प्रक्रियाबाट अगाडि बढ्नुपर्ने आवश्यकता हो। तर यो विश्वको जो तनावको स्थिति हो, त्यो तनावको स्थितिको रिफ्लेक्सन अथवा प्रतिबिम्बन राष्ट्रिय राजनीतिमा पनि पर्न थाल्यो। राष्ट्रिय राजनीतिमा पनि के त भन्दाखेरि चाहिँ आन्तरिक रूपमा अस्थिरता, अराजकता, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, विद्वेषपूर्ण ढङ्गले चल्ने खालका प्रवृत्तिहरू बढ्न थाल्यो।
महासचिव गुरुङले बीआरआई प्रभावकारी ढंगबाट अघि बढ्न नसकेको बताउनुभयो। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।